परमेश्वर सबैभन्दा पहिलो असफल व्यक्ति हो भनेर चाहिँ एकजना पास्टरले चाहिँ पोस्ट गर्नुभएको रहेछ। सुन्दाखेरि अलिकति अचम्म पनि लाग्यो मलाई र झट्ट हेर्दाखेरि चाहिँ हाँसो पनि उठ्दो छ कि एउटा अरूलाई शिक्षा दिने व्यक्तिले चाहिँ सबैभन्दा पहिलो असफल व्यक्ति चाहिँ परमेश्वर हो भन्दै गर्दाखेरि यहाँ दुईटा कुरो हामीले बुझ्नुपर्ने हुन्छ। एउटा कुरो कि त त्यो व्यक्तिलाई परमेश्वरको कुनै ज्ञानै छैन अथवा वचनको कुनै ज्ञानै छैन। दोस्रो कुरो दुष्ट आत्माबाट बोलेको हुनसक्छ, किनभने परमेश्वरलाई असफल भएको चाहने दुष्ट आत्मा हो र परमेश्वरसँग वाद विवाद गर्न खोज्ने र परमेश्वरको योजनालाई असफल बनाउन खोज्ने पनि लुसिफर नै हो। तर हामीले यो जान्नुपर्छ, जुन पास्टरले चाहिँ जुन पदलाई ल्याउनु भयो कि पहिलो योजना लुसिफरले पनि धोका दियो, त्यहाँ पनि परमेश्वर असफल हुनुभयो र पहिलो मानव आदम उसले पनि धोका दियो र परमेश्वर असफल भयो भन्दै गर्नु हुँदाखेरि वास्तवमा हामीले बाइबलको सिद्धान्त अथवा बाइबलको शिक्षालाई हेऱ्यौँ भने उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हेर्छौँ भने बल्ल उहाँको योजना फेल भएको हो कि पुरा भएको भन्ने कुरा बुझ्छौँ। फेल भएको त लुसिफर हो, किनकि लुसिफर आफू चाहिँ पतन भएको, आफू चाहिँ असफल भएको। परमेश्वरको योजना त लुसिफरको ठाउँमा अर्को आइहाल्यो नि, तर लुसिफर चाहिँ फेल भएको हो। तर आदमले जसरी फेल भयो त्यो परमेश्वर फेल हुनुभएको होइन, आदम चाहिँ फेल भएको हो, आदम चाहिँ असफल भएको हो परमेश्वरको बाटोमा हिँड्नलाई र आदमको ठाउँमा उहाँले अर्कोलाई चलाइहाल्नु भयो त। त्यो भएर हामीले बुझ्नुपर्छ कि परमेश्वर असफल हुनुभएको होइन, तर परमेश्वरको योजनामा जुन व्यक्ति छान्नु भएको थियो त्यो व्यक्ति चाहिँ फेल भएपछि त्यो योजना अर्कोबाट पुरा गर्नुभएको, किनकि हामी जान्दछौँ परमेश्वर कहिले पनि असफल हुन सक्नुहुन्न र परमेश्वरको सबै योजना पुरा भएकै छ। लुसिफर जसरी असफल भयो उसको बदलामा अर्को आयो, आदम जसरी असफल भयो उसको बदलामा पनि अर्को व्यक्ति आयो। परमेश्वरको योजना त पुरा भएकै हो। असफल भएको त लुसिफर हो, त्यहाँ परमेश्वर असफल हुनुभएको होइन। असफल भएको त आदम हो, त्यहाँ परमेश्वर असफल भएको होइन। त्यही भएर हामीले कतिचोटि परमेश्वरले दिनुभएको योजना अनुसार मानिस हिँडेन भन्दैमा त्यो परमेश्वर असफल हुनुभएको भनेर व्याख्या गर्नु एकदमै मूर्खतापूर्ण व्याख्या हुनसक्छ। मानिसले योजना अनुसार चलेन भने त्यो मानिसको कमजोरी हो र मानिसै असफल हुनु हो। परमेश्वरको योजना त कोही न कोहीबाट उहाँले पुरा गरेरै छोड्नुहुन्छ, किनकि उहाँलाई भविष्य थाहा छ, उहाँलाई भूत पनि थाहा छ, उहाँलाई भविष्यमा हुनेवाला कुराहरू पनि सबै उहाँकै हातमा छ, थाहा छ र कसरी पुरा गर्नुपर्ने पनि उहाँलाई थाहा छ, किनकि उहाँ चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। लुसिफर फेल हुन्छ भनेर उहाँलाई पहिल्यै थाहा थियो, तर पनि उहाँले लुसिफरलाई त बनाउनु भयो त। किन भन्दाखेरि लुसिफरको सट्टामा अर्को त बन्दोबस्त भइसकेको थियो। आदम फेल हुन्छ भनेर परमेश्वरलाई पहिल्यै थाहा थियो। त्यो भएको कारणले त येशू ख्रीष्टलाई आदम बन्नुभन्दा पहिल्यै तयारी गरिसक्नु भएको थियो, किनकि येशू ख्रीष्टले भन्नुहुन्छ म सृष्टिको अघिदेखि नै छु। अब विचार गर्नुहोस् त, फेल भएको त परमेश्वर होइन रहेछ नि त, असफल भएको परमेश्वर होइन रहेछ नि त, असफल भएको त आदम रहेछ, असफल भएको त लुसिफर रहेछ नि। त्यो भएर यस्तो ठुलो प्रचार गर्ने एउटा पास्टरले चाहिँ यसरी पोस्ट गर्दै गर्दाखेरि उसको शिक्षा सुन्ने व्यक्तिहरूमा कस्तो प्रभाव पर्छ होला अथवा क्रिस्चियन जगतमा कस्तो प्रभाव पर्छ होला। हामी यस्तो व्यक्तिहरूदेखि त अलि होसियार हुनुपर्छ। मैले यो समय नाम त लिएको छैन उहाँको, तर तपाईँहरूले सोसल मिडियामा धेरै देखिरहनु भएको छ कि परमेश्वरको ज्ञानलाई नबुझेर गलत व्याख्या गर्नु चाहिँ एकदमै गलत हुन जान्छ। अब मैले यो खासमा उहाँलाई गलत व्यक्ति हुनुहुन्छ भन्न खोजेको पनि छैन, तर यहाँ उहाँले पोस्ट गर्नुभएको कुरो एकदमै गलत छ। जुन शब्द प्रयोग गर्नुभयो, परमेश्वर पहिलो असफल व्यक्ति चाहिँ परमेश्वर हो भन्नुभयो, यो एकदमै निन्दाजनक छ। परमेश्वरलाई निन्दा गर्ने शब्द हो। यो चाहिँ लुसिफरले गर्छ, कि त भने ज्ञान नपाएको व्यक्तिले गर्छ कि भने लुसिफरले गर्छ। त्यो भएको कारणले सायद उहाँलाई कि त ज्ञानको कमी भएको हुनुपर्छ परमेश्वरलाई असफल भन्नको लागि, कि भने दुष्ट आत्माबाट चलेको हुनुपर्छ। दुईटामा एउटा त पक्कै पनि हो। तर पश्चाताप गर्ने बाटो त हामी सबैलाई छ। हाम्रो न्याय गर्ने कसैलाई पनि अधिकार छैन र म यहाँ न्याय गर्न पनि आएको छैन, तर सच्याउन आएको छु कि असफल परमेश्वर हुनुभएको छैन, उहाँको योजना सफल भएको छ, असफल मानिस भएको थियो, त्यो मानिसको सट्टामा येशू आउनुभयो, असफल लुसिफर भयो, लुसिफरको ठाउँमा अरू स्वर्गदूतहरू जति चाहिँदो छ, परमेश्वरले तयारी पहिले गरिसक्नु भएको थियो।